तत्कालीन राजा त्रिभूवनले २००२ सालमा आफ्नै तस्बिर अंकित १, २, ५ र १० रुपैयाँका नोट प्रयोगमा ल्याएका थिए। त्यसयता हालसम्म १५० प्रकारका कागजी रुपैयाँ प्रचलनमा आइसकेको नेपाल राष्ट्र बैंकले जनाएको छ। अहिले सबैभन्दा सानो १ देखि सबैभन्दा ठूलो 1000 दरका नोट प्रचलनमा छन्। नेपालमा आधिकारिक रूपमा गभर्नरको हस्ताक्षर सहितको नोट भने २०१६ सालदेखि मात्रै चलन चल्तीमा ल्याइएको हो। पछिल्लो समय दशैंका बेला जारी गरिने नयाँ नोट छिट्टै पुराना हुन्छन्। के कारणले छिट्टै खस्किन्छन् नोटको गुणस्तर? टीका लगाएर रङ लतपतिएको हातले नै दक्षिणा दिँदा, मन्दिरमा चढाउँदा अबिर केसरी लगायत रङ लाग्दा तथा पानी र दुधबाट भिज्दा, पशु पंक्षीको बलि दिँदा रगत लतपतिँदा, धूप र अगरबत्तीले जल्दा, कच्याकुचुक पारेर खल्तीमा राख्ने, थैली र पर्समा खाद्ने बानी, जथाभावी कोर्ने, लेख्ने र बैंक तथा वित्तीय संस्थाले स्टिच लगाउने प्रवृत्ति। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सामान्यतया कागजी नोटको आयु 4 वर्षको हुन्छ, तर नेपालमा दशैंका बेला बजारमा पठाइएका नयाँ नोट एक वर्षमै पुरानो हुन्छ। राष्ट्रको सम्पत्ति र प्रतिष्ठा रहेकाले नोटको प्रयोग जतनका साथ गर्नुपर्नेमा राष्ट्र बैंकले जोड दिन्छ।
नोटमा कोर्ने अथवा रङ लाउने काम चाहिँ यो वर्षदेखि कम्प्लिटली पूर्ण रूपले बन्द गरौँ। पानी लाउने काम पूर्ण रूपले बन्द गरौँ। यो कसुरजन्य काम हो, यो अपराध हो, कानुनले यसलाई अपराध मानेको छ। त्यसले गर्दाखेरि यस्तो काम नगरौँ र नगराउन चाहिँ म सबैलाई अनुरोध गर्दछु।
नयाँ नोट छाप्न प्रति पिस 1.5 रुपैयाँदेखि 1 रुपैयाँ 98 पैसासम्म पर्छ। उक्त लागत नयाँ नोट छाप्न अपनाइएको अन्तर्राष्ट्रिय स्तरको ठेक्का प्रणाली पछिको हो। त्यसअघि प्रति पिस 6 रुपैयाँसम्म लाग्थ्यो। हरेक वर्ष नयाँ नोट छाप्न राष्ट्र बैंकले खर्चिँदै आएको 40 करोड व्ययभार घटाउन पनि नोटको प्रयोगमा सचेतना आवश्यक छ, जसलाई कानुनले नै निर्दिष्ट गरेको छ।
नोट आज नोट छाप्नलाई कुनै सेक्युरिटी प्रिन्टरलाई हामीले कन्ट्र्याक्ट गऱ्यौँ भने त्यो नोट काठमाडौँ आइपुग्नलाई कम्तीमा पनि 11 देखि 12 महिना लाग्छ, हैन? छिटो, एकदमै छिटो गरियो भने 7-8 महिना लाग्छ। त्यस कारणले गर्दाखेरि यो दसैँकै लागि टार्गेट गरेर या तिहारका लागि टार्गेट गरेर लक्ष्य राखेर या उसका लागि होइन, त्यो सम्भव हुँदैन। त्यसरी यो एउटा साइकल हो, त्यो साइकलमा हामीले नोट प्रिन्टिङ गरिरहन्छौँ।
राष्ट्र बैंकले दशैं र तिहारमा नयाँ नोट पठाउनुको उद्देश्य बजारबाट झुत्रा र पुराना नोट खिच्नु पनि हो। तर दशैं र तिहारमै बजारमा पठाइने नोटको झुत्रा र पुराना हुने दर बढी छ। त्यसैले बैंक तथा वित्तीय संस्थामै हुने बदमासीको निगरानीका साथ प्रत्येक वर्ष नयाँ नोट छाप्दा राज्यमाथि पर्ने व्ययभार र केरमेट गरे वा च्याते हुने कानुनी कारवाहीबारे सचेतना बढाउन आवश्यक छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।